विगत 25 दिनदेखि शान्तिपूर्ण रूपमा चलिरहेको शिक्षक आन्दोलन आजबाट एकाएक उग्र बन्न थालेको छ। अहिले बानेश्वर क्षेत्रमा शिक्षकहरूको हातमा इँटा र ढुङ्गा देखिन थालेको छ त प्रहरीको हातमा लाठी, र अब केही बेर यस्तै अवस्था चल्ने हो भने आफैलाई पढाउने गुरुहरूमाथि लाठी हान्न प्रहरीहरू बाध्य बन्नेछन्। शिक्षकहरूले निश्चित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले पानीको फोहोरा प्रहार गरिसकेको अवस्था छ भने हेर्दाहेर्दै अहिले बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। यतिका दिनसम्म सडकमा आएर शिक्षकहरूले आन्दोलन गर्दा समेत सरकारले खासै टेरपुचार लगाएको देखिँदैन, बरु उल्टै स्थानीय तहहरूलाई प्रयोग गरेर कि तुरुन्तै विद्यालयमा उपस्थित हुनु कि राजीनामा दिनु भनेर शिक्षकहरूलाई तर्साउने काम गरिरहेको देखिन्छ। यहीबीच सर्वोच्च अदालतले शिक्षकको जायज माग पूरा गरी 3 दिनभित्र यो समस्याको समाधान गरी शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरिसकेको छ भने सर्वोच्च अदालतले दिएको 3 दिने अल्टिमेटम आज सकिँदैछ। तर सरकारको तर्फबाट भने आन्दोलन रोक्नको लागि खासै ठोस कदम अहिलेसम्म चालेको देखिँदैन। यो बीचमा केही पटक वार्ताको प्रयास भए पनि अहिलेसम्म कुनै पनि वार्ता सफल बन्न सकेको छैन भने यतिका 25 दिनसम्म शान्तिपूर्ण रूपमा चलिरहेको आन्दोलन आज एकाएक उग्र हुनुको पछाडि नियोजित घुसपैठ भएको भन्दै अहिले शिक्षकहरू आक्रोशित बनिरहेका छन्। प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा एकजनालाई नियन्त्रणमा लिएको छ भने पानीको फोहोराको प्रयोगपछि अहिले माहौल केही हदसम्म शान्त बनेको छ। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन् र सो विद्यालय शिक्षा विधेयक भने प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिमा छलफलको क्रममा रहेको छ र समितिले विवादित विषयहरूमा सहमति जुटाउनको लागि भनेर उपसमिति बनाएर पनि छलफल गरिरहेको छ। तर शिक्षकहरू भने उक्त विधेयकमा कतिपय आफ्ना मागहरू नसमेटेको भन्दै असन्तोष देखाइरहेका छन्। तर शिक्षकहरूको एकोहोरो अडान र राज्यको अटेरीपनले गर्दा आज 70 लाखभन्दा बढी विद्यार्थीहरूको भर्ना रोकिएको छ, भविष्य अन्यल भएको छ। 5.5 लाखभन्दा बढी 12 कक्षामा इक्जाम दिनको लागि तयार भएर बसेका विद्यार्थीहरूको परीक्षा सरेको सरेकै छ। अब आउने 21 गते परीक्षा हुने हो कि होइन त्यो कुरामा विद्यार्थीहरू अर्को तनावमा छ। यति मात्रै नभएर 5.5 लाख 6 लाखभन्दा जति हाराहारीमा एसई दिएका विद्यार्थीहरूको रिजल्ट कहिले आउने हो त्यो पनि अनिश्चितकालीन अवस्थामा रहेको छ। किनभने यो समयमा भनेको विद्यार्थीहरूको आधाभन्दा बढी कापी जाँच गरिसक्नुपर्ने समय आइसकेको छ। तर पनि अहिलेसम्म शिक्षकहरू सडकमा आन्दोलन भइरहेको कारणले गर्दाखेरि एसई दिएको विद्यार्थीहरू कपी पनि जाँच भएको छैन। यसले गर्दाखेरि कक्षा 11 को ढिला एसईको कपी जाँच हुने भएपछि 11 कक्षाको भर्नामा पनि यसले प्रत्यक्ष रूपमा असर पार्छ भने अहिले देशैभरमा चाहिँ 1 देखि 9 कक्षासम्मको रिजल्ट निकाल्नुपर्ने, नतिजा निकाल्नुपर्ने त्यो कुरा पनि ठप्प भएको छ। यसै गरिकन अहिले देशभरि 70 लाखभन्दा बढी विद्यार्थीहरूको नयाँ भर्ना लिनुपर्ने त्यो कुराहरू पनि ठप्प भएको छ। यसले गर्दाखेरि देशको शिक्षा क्षेत्र त्यतिकै कमजोर छ, हाम्रो देशमा शिक्षा यतिकै कमजोर छ र अहिले यो शिक्षक र सरकारको दोहोरो रटान र अडानले गर्दाखेरि विद्यार्थीहरूको भविष्य एक वर्ष पछाडि धकेलिने पक्का देखिएको छ। शिक्षकहरूले कहिलेसम्म आन्दोलन गर्ने हो त्यसको कुनै पनि टुङ्गो छैन, किनभने नेपाल शिक्षक महासङ्घले भनिरहेको छ जुन दिन शिक्षा ऐन जारी हुन्छ त्यसको भोलिपल्ट मात्र यो आन्दोलन सकिन्छ। तर यो आन्दोलनमा यसरी बीचमा अब घुसपैठ हुन थाल्यो, आन्दोलन उग्र हुन थाल्यो भने यो बीचमा शिक्षकहरू घाइते हुने होइन, प्रहरीहरू घाइते हुने क्रम अगाडि बढिसकेको अवस्था देखिन्छ। किनभने आज गुरुहरूको हातमा ढुङ्गा र इँटा देखिनु भनेको यो पक्कै पनि राम्रो सङ्केत होइन। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतको परमादेशलाई, अन्तरिम आदेशलाई सहित सरकारले ध्यानमा राख्दै अब शिक्षकहरूको आन्दोलनलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो वार्तामा ल्याएर टुङ्गाउन आवश्यक देखिन्छ। फोकटमा नभएका शिक्षकहरूको रगत बोक्ने, प्रहरीको रगत बग्ने काम बन्द गरिनुपर्छ र विशेष गरिकन पछिल्लो समय आन्दोलनमाथि आन्दोलन भइरहेको छ। अहिले विभिन्न किसिमको आन्दोलन नेपालमा चलिरहेको छ। यी सबै आन्दोलन हुनुको कारण के हो भने सरकारले बेलैमा ती आन्दोलनकारीहरूको मागलाई पुरा गर्न नसक्नु र विशेष गरिकन शिक्षकहरूको चाहिँ एकदमै प्रब्लम के हो भने योभन्दा अघिल्लो अघिल्लो सरकारहरूले शिक्षकहरूले त्यो बेलामा गरेको आन्दोलनको मागहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, संविधानले त्यो कुरा दिन्छ कि दिँदैन, देशको आर्थिक अवस्थाले त्यो कुरा धान्छ कि धान्दैन भन्ने कुरा केही पनि विश्लेषण नगरिकन हावाको भरमा, हचुवाको भरमा शिक्षकहरूले उठाएको मागहरूलाई हुन्छ हामी गर्छौँ भनेर योभन्दा अघिल्लो अघिल्लो सरकारले चाहिँ ती मागहरूलाई सम्बोधन गर्दै जाँदाखेरि आज आएर शिक्षकहरूले पहिला सरकारले हुन्छ भनेर हामीसँग सहमति गरेको मागहरू किन कार्यान्वयन गर्दैन भनेर भनिरहेको अवस्था छ। र शिक्षकहरूले जुन माग राख्नु भएको छ उहाँहरूको सबै माग अर्थात् त्यो 22 बुँदे माग पुरा गर्नको लागि चाहिँ अहिले असम्भव जस्तै देखिन्छ। कतिपय मागहरू कतिपय सजिलो छ, कतिपय असम्भव छ। किनभने जस्तो अहिले चाहिँ शिक्षकहरूलाई चाहिँ माविसम्मको शिक्षकहरूलाई चाहिँ स्थानीय तहको अन्डरमा रहने भन्ने एउटा संविधान छ। त्यो संविधानलाई फेरेर अर्थात् शिक्षकहरू चाहिँ कि सङ्घको कि प्रदेशको अन्डरमा जानुपर्ने।
भन्नुको लागि अहिले संविधान नै परिमार्जन गर्नुपर्ने अवस्था छ र यदि त्यो परिमार्जन गरे फेरि स्थानीय तहहरूले, नेपालको 753वटा स्थानीय तहले विरोध गर्ने भएको छ। यो एउटा पेचिलो विषय बनेको छ। यस्तै अर्को जति पनि राहतमा भएका शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट थाहै बनाउने भन्ने कुरा छ। यो विषयमा पनि नेपालमा धेरै ठुलो मात्रामा बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसै त हाम्रो देश अहिले ऋणको चपेटा मुनि परेको छ। त्यसकारणले गर्दाखेरि यो सबै मागहरू पुरा गर्न असम्भव जस्तो देखिए पनि केही मागहरू भने शिक्षकको जायज छ, जुन कुरा पुरा गरिनुपर्ने छ। किनभने अहिलेको जमानामा, यस्तो महँगी जमानामा नेताहरू फोकटको केही काम छैन, फोकटमा हलेर यिनीहरूले 1 लाख 1.5 लाख रुपियाँ हरेक महिना चाहिँ सरकारबाट चाहिँ स्यालेरी लिएको हुन्छ भने शिक्षकहरू जसले तपाईँ हामी जस्तो हजारौँ विद्यार्थीको भविष्य देखाएका छन्, उहाँहरूको लागि केही रूपमा स्यालेरीलाई इन्क्रिज गर्नु र उहाँहरूको भविष्य सेवा सुविधालाई अलिकता बढाउनु राम्रै हो। तर यो बिचमा शिक्षकहरूले पनि धेरै कुराहरू मिलाउनु पर्ने देखिन्छ। जे हो, शिक्षकहरूको आन्दोलन उग्र नबनोस्, यही शुभकामना छ। र शिक्षकहरू आफै एउटा चाहिँ होइन एउटा चाहिँ उदाहरण, रोल मोडल भएर समाजमा प्रस्तुत हुने व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँहरूको हातमा ढुङ्गा, इँटा या यस्ता कुराहरू देखिनु पक्कै पनि स्वाभाविक होइन। संयमित बन्नु होला। तपाईँहरूको यत्रो दिनको आन्दोलन शान्तिपूर्ण छ, अबको आन्दोलन पनि शान्तिपूर्ण रहोस्, यही हाम्रो तर्फबाट शुभकामना छ।